Hello everyone, good morning. आज चाहिँ म कालिका मन्दिर जाने भनेर बिहान बिहान उठेको थिएँ। बिहान बिहान उठेर अनि त्यसपछि मैले भिडियो चाहिँ गराउनु पाइनँ, नुहाइधुवाइ गरिसकेको थिएँ। अनि हिँड्ने बेला उनले अब छोडेर जानु आज यति बिहान भनेर हेर्नु न कस्तो मजाले हेरेको, के ल्याइदिउँ भनेको, अब बोल्न जान्ने भए त यो यो भन्थ्यो होला। त्यसपछि लागेँ म आफ्नो बाटोतिर। आज चाहिँ कालिका मन्दिर जाने, कालिका मन्दिरको बाटो सिधै काममा आउने भनेर लागेको थिएँ। अनि मैले रातो कुर्ता लाएर हिँडेको थिएँ। मान्छे काली काली भए पनि रातो चाहिँ सुहाउँदो रहेछ, आफैले आफैलाई भनेको कि अरूले तपाईँ भन्नु कहाँ छ, आफैले म पाइ। त्यसपछि म मन्दिरमा पुगेँ। अनि मेरो एउटा मार्केटिङको दिदी आउनु भन्नुभएको थियो, आउँदै आउनु भएन, कुरेहु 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 1 घन्टा कुरे हुन लाग्यो मैले प्रतीक्षालयमा है। अनि आउँदै आउनु भएन। त्यसपछि मैले सामानहरू किनेर लागेँ। सामान चाहिँ मैले अरू घरबाट ल्याएको थिएँ, थोरै त्यहाँबाट किनेको थिएँ, घरको धुपबत्तीहरू चाहिन्छ भनेर। मन्दिरमा एक्लै हिँड्दा त आनन्द त भित्र मनमा चाहिँ कस्तो आनन्द लाग्ने रहेछ। मन्दिर जान साथी त नचाहिने हो के अरे, त्यही पनि मैले चाहिँ दिदीलाई कुरिरहेको थिएँ, दिदी आउनु भएन, त्यही भएर म एक्लै गएँ। मभन्दा अगाडि दुईवटा आन्टीहरू हुनुहुन्थ्यो, कस्तो मिठो कुरा गर्नुभएको थियो, मैले उहाँहरूकै कुरा सुन्दै गएँ। यहाँबाट चाहिँ हामी यताबाट नुहाउँदै जान्थ्यौँ, अनि उहाँहरूले चाहिँ उताबाट नुहाउँदै आउनुभयो। अब पाएको मान्छेले जे गर्छन् मैले पनि त्यही गर्छु भनेर अनि कपी गरेँ। अब एक्लै भएपछि भिडियो गराइदिने मान्छे त हुनुहुन्न नि त, आफैले गराउनु पऱ्यो। त्यही भएर मैले फुल भिडियोहरू चाहिँ लिन पाएको थिएन। मन्दिरमा चाहिँ बिहान बिहान भएर होला सुनसान नै थियो। म फर्किने बेलामा चाहिँ भिड हुन लागेको थियो, अहिलेसम्म सुनसान नै छ। लाइन बस्न पर्छ होला भन्ने सोचेको थिएँ, लाइन बस्न चाहिँ परेन खासै। अनि यस्तो छ मेरो हरिगति, न मेकअप गर्नु छ न के गर्नु छ, एउटा रातो लिपस्टिक लगाएको भए त राम्रो देखिन्थ्यो होला नि। मन्दिरमा खाली खाली नै रहेछ। गएर मैले सामानहरू रेडी पारेँ, रेडी पारेर लागेँ म पूजा गर्न। अनि पुग्ने बित्तिकै गेटमा एक दुईजना हुनुहुन्थ्यो, एक दुईजना पछि चाहिँ मेरो पालो आएको थियो। मैले चाहिँ एउटा उइस मागेर आएको छु, पुरा भयो भने मान्छेले नेक्स्ट नेक्स्ट भ्लगमा भन्छु हजुरहरूलाई। अनि आएर मैले बत्ती बालेँ, बत्ती बालेको भिडियो गराउन अरू कोही पनि नभएको कारण बत्ती बालेको भिडियो गराउन पाइनँ। अनि आफैले अरू अरूको भिडियो गराउँदै बस्दै गरेँ। अनि नरिवल फुटाल्न नि, अनि मैले सुनेको थिएँ केटी मान्छेले नरिवल फुटाल्न हुन्न अरे भनेर, अनि मैले एउटा दाइलाई नरिवल फुटालिदिनु भने। यता चाहिँ खै यसलाई के भन्छ, जरायो भन्छ कि मृग भन्छ के भन्छ, हजुरहरूले कमेन्ट गरिदिनु। यो रहेछ, पहिला चाहिँ दुइटा थियो, अहिले चाहिँ एउटै रहेछ। खानेकुरा के खान्छ, घाँस खान्थ्यो होला सायद, अब मसँग थिएन, फलफुल पनि थिएन मसँग। लास्टमा के खान्छ भन्ने नै थाहा भएन, बरा खानेकुरा दिन्छ भनेर होला। अनि यता चाहिँ गणेश मन्दिर थियो, गणेश मन्दिर चाहिँ यस्तो पोखरीको माथि बनाउनु भएको के, कस्तो राम्रो छ। अनि लास्टमा फर्स्टमा जानुपर्ने गणेश मन्दिर हो नि त, म चाहिँ बिर्सेर लास्टमा गएछु, क्षमा पाम। अनि परेवाले चाहिँ घुरा नोसर्न लाएर रहेछ कि, अब त्यो बच्चा काट्ने बेलामा फुल काट्ने बेलामा भनेर। अनि यता भजन सुरु भयो, ठ्याक्क 8 बजीदेखि कति बजीसम्म भजन सुरु हुन्छ। भजन एकछिन हेरेँ मैले, कस्तो राम्रो थियो कि कालिका मन्दिरको भजन। एकछिन भजन हेरेँ, अनि त्यसपछि अब त के गर्ने हो र, अब घर जान्छु जस्तो फिल भइरहेको थियो मन मन। अब घर जानु त त्यस्तै हो, काममा जान्छु भनेर अनि फर्केँ म। यति बेला चाहिँ लगभग भिडहरू सुरु भइसकेको थियो। म जाने बेलामा बिहान बिहान भएर नजिक आउनुभएको थियो। अनि त्यसपछि म अटो चढेको थिएँ, अटोमा चढेपछि झट्ट माथि नै पुगिन्छ भनेर अटोले चाहिँ मलाई तल्लो बाटो लगेको थियो। म माथिको पसलमा गएर चापी लिएर तल्लो पसल खोलेँ। आज पनि तल्लो पसलको मिश्रा सन्चो थिएन, सबै काम भ्याएपछि मैले लास्टमा धुप बालेको थिएँ। अब एक्लै भएपछि भिडियो गराउन त सम्भवै हुन्न। आज फेरि मेरो निधारमा टिका गर्ने भने यति धेरै छ नि, मलाई फेरि टिकी लाउन रङ्ग लगाएर मार्केटिङकी दिदीको टिकी पनि झिकेर लगाएको कि बिहा गरे जस्तै देख्यो, शिरदेखि पाउसम्म भनौँ भने रातै रातो छ। अनि दिउँसो चाहिँ एकजना क्लाइन्ट आउनुभएको थ्रेडिङ गर्न, अनि मैले भिडियोहरू चाहिँ लिन पाएन कि। आज चाहिँ दुईजना थ्रेडिङ मात्रै आउनुभएको थियो, धेरै आउनुभएको थिएन। म त पानी पिउँदै बस्दै गरेको थिएँ, पानी पिउने बस्ने। दिदीले मलाई खाना ल्याइदिनु भएको थियो 11, 11:30 बजीतिर खाएको। मलाई खासै भोक पनि लागेको थिएन, मैले खाजा त त्यही राखेको छु। गर्दा गर्दै 6 बजिसक्यो, रात परिसक्यो, घर जाने कति बेला जस्तो फिल भएको थियो। बाहिर अँधेरो भयो। अनि अब चाहिँ मैले लगभग पसल बन्द गर्ने बेला भयो, बत्ती सत्ती निभाएर भिडियो बनाएँ। अनि मैले पसल बन्द गर्न नसकेर यतापट्टिको दाइलाई बन्द गरी लाउन भनेर हिँडेँ। आज त मलाई फेरि हिँड्दै जान अन्त हेर्नु न अँधेरो, यस्तो अँधेरो थियो। आधी बाटोमा चाहिँ बाइक थियो, अनि आधी बाटोबाट चाहिँ गएँ। अनि घर पुग्दा उनीहरू आफ्नो धुनमा छन्, मैले उनीहरूलाई केही खानेकुरा ल्याइदिएको थिएन। म चाहिँ खानासाना खाएर सुत्न गएँ। मैले टिका पनि पुछेको छैन, मुख चाहिँ धोएँ तर टिका चाहिँ पुछेको छैन मेरो। Thank you for watching my video. Bye.